So first of all, Sundar सरलाई welcome. I think we should talk about your experience, होइन, जहाँ चाहिँ तपाईँले अब सोसियल वर्क जोइन गर्नुको मोटिभ र सोसियल वर्क एजुकेसन लिँदाखेरिको आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो भने चाहिँ स्टार्ट गर्नुलाई।
हजुर, म सुन्दर श्रेष्ठ।
हजुर।
विगत 10 वर्षदेखि म सोसियल वर्क पढाउँदैछु।
हजुर।
सो सोसियल वर्क एजुकेटरै भन्न मैले अलि रुचाएँ।
हजुर।
अनि त्योभन्दा अगाडि म सोसियल वर्कमा कसरी आएँ भन्ने कुरा गर्नु पर्दाखेरि
हजुर।
ब्याचलर पढ्दाखेरि मैले बिएससी गरेको।
हजुर।
अनि बिएससी गर्दाखेरि साथीहरूसँग एकदमै धेरै अर्गनाइजेसन्सहरूमा इन्भल्भ हुने भइरहन्थ्यो।
हजुर।
अनि त्यही कुरै कुरामा चाहिँ एकजना साथी काउन्सिलर, आज काउन्सिलर काम गर्नुहुँदो रहेछ।
हजुर। हजुर।
अनि उही साथीकै थ्रु चाहिँ म पनि एक्कामा म भोलिन्टियरै काम गरेँ।
हजुर।
मैले
भनेपछि इन्भाइरोमेन्टसँग रिलेटेड काम भयो।
हो, त्यो बागमती रिभरको प्रोजेक्ट चल्दै थियो।
हजुर।
अनि त्यसमा काम गरेँ। अनि त्यो काम गर्दाखेरि अझ स्पेसली त्यहाँ आर्ट वर्क कम्पिटिसनको कुराहरू थियो।
हजुर।
अनि त्यो भइसके पछाडि म अलि थुप्रै स्कुल्सहरूसँग कनेक्ट हुन पाएँ कि।
Right, right.
अनि आज प्रोग्राममा पनि त्यो इन्भल्भ हुँदाखेरि त्यो खालको अर्को एक्सपोजर भयो। मैले काउन्सिलर ट्रेनिङहरू त गरिनँ।
हजुर।
अनि त्यस पछाडि मेरो ब्याचलर सकिहाल्यो।
हजुर।
सकिए पछाडि त्यताको कनेक्सन पनि अलिकति मेरो ड्रप भयो कि।
ए हजुर।
त्यस पछाडि त्यो बाटो मोडियो।
हजुर।
अनि मैले एउटा स्कुलमा पढाउन थालेँ।
ए हजुर।
त्यो स्कुलमा पढाउँदाखेरि म साइन्स पढाउँथेँ पढाउन चाहिँ, तर मेरो इन्ट्रेस्ट चाहिँ सानैदेखि नै पनि होला, अब त्यो मान्छेसँग काम गर्न मलाई मनपर्ने कि, त्यो ह्युमन म्यानेजमेन्टहरू अलिक मनपर्ने।
हो।
त्यही भएर म इसिएमा फोकस भइहालेँ, इसिएतिर लागिहालेँ कि।
ए हजुर।
ग्लोबल स्कुल पार्टनरसिप प्रोग्राम सुरु भयो। अनि त्यसमा एज अ मेन्टर मैले लिड गर्ने मौका पाएँ कि।
Right, right.
त्यसले चाहिँ के गर्यो भने थुप्रै डाइमेन्सन्सहरू, त्यो सोसियल सेक्टरको डाइमेन्सन्सहरूमा मलाई एक्सपोज गर्थ्यो कि।
ए।
यो माइन्युटली काम गर्नुपर्ने। अब त्यतिखेर त सुरुमा थियो, मैले सोसियल वर्क पढेको पनि थिइनँ, भ्यालुजहरूको बारेमा मलाई आइडिया थिएन होइन, अनि के के कुराहरू गर्ने होला भन्ने कुराहरू थिएन।
हजुर। थाहा थिएन। हजुर।
तर त्यो ह्युमन इमोसन्सको कुराहरू अनि जहाँ टेकेर चाहिँ काम कुरा गर्न सकिन्छ भन्ने कुराहरू थियो। त्यो त अब अलिकति सायद मलाई इन्ट्रेस्ट भएरै होला पहिलेदेखि मैले थोरै चाहिँ काम गरेँ।
हो।
अनि त्यहाँ काम गर्दा गर्दा नर्वेमा एमएसडब्लूको लागि मेरो एडमिसन आयो कि, अनि म त्यता हिँडिहालेँ।
ए राइट। ए हजुर।
सो मैले खोजेकै खालको सेक्टरमा मैले पढाइ गर्न पाएँ होइन।
हजुर।
अनि त्यहाँबाट फर्के पछाडि चाहिँ एक खालको अब मलाई चाहिँ मेरो एकाडेमिक ब्याकग्राउन्ड पनि बन्यो, यो सेक्टरमा इन्ट्रेस्ट पनि भएको।
हो। हो।
अनि यहाँ नेपाल फर्किसके पछाडि चाहिँ फेरि म कुनै अर्गनाइजेसनमा इन्भल्भ हुन मलाई लामै टाइम लाग्यो क्या, त्यो झट्टै मिलेन।
ए हजुर।
फेरि सायद कस्तो पनि भयो भने नि, मेरो ब्याकग्राउन्ड सोसियल वर्कसँग थिएन ब्याचलरमा पनि, मास्टर्स पनि यहाँ गरिनँ।
सुरुमा। हजुर।
त्यसले गर्दाखेरि मेरो नेटवर्किङमा समस्या भयो क्या, यहाँ नभएको भएर।
हो हो।
अनि फेरि मैले कलेज सुरु गरेँ त्यहीँ भक्तपुरमै, अनि काठमाडौँसँग कनेक्सन नै टुट्यो क्या।
ए हजुर। ए हजुर।
अनि त्यसले गर्दाखेरि पनि मलाई त्यो नेटवर्क बिल्ड गर्नलाई निकै लामो टाइम लाग्यो।
हजुर।
अनि सायद त्यही भएर पनि होला म सोसियल वर्कसँग रिलेट हुने प्रोग्रामहरू अक्सर जस्तो चाहिँ म छुटाउँदिनँ थिएँ त्यतिखेर, किनभने मलाई नेटवर्क त बनाउनु नै थियो, साथीभाइहरू भेट्नु थियो।
ए हजुर। सुरु गर्दाखेरि। हो हो। हो।
बिस्तारै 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 पछि चाहिँ मलाई अलि सहज भयो।
ए हजुर।
अहिले त ठिकै छ, राम्रै छ। अनि हो, अनि एमफिल पनि गर्दैछु।
अहिले एमफिल पनि गर्दै हुनुहुन्छ। हजुर।
त्यही कारणले गर्दाखेरि पनि अहिले नेटवर्किङमा समस्या छैन। तर यहाँ चाहिँ फेरि कस्तो पनि भइयो भने नि, यो 10 वर्षको दौरानमा मैले महसुस गरेको एउटा कुरा चाहिँ हामीले प्रोफेसनल सोसियल वर्कर प्रड्युस गर्नुभन्दा पनि धेरै चाहिँ एजुकेटरै प्रड्युस गऱ्यौँ कि जस्तो खालको मलाई चाहिँ फिल भयो कि।
हजुर। त्यो चाहिँ मेबी मलाई लागेको कुरा चाहिँ, मलाई हिजो एकजना स्टुडेन्टले पनि यही सोधेको थियो कि सोसियल वर्क पढेर बन्ने के त टिचरै हो भनेर सोधेको थियो। एकछिन म पनि झस्याङ्ग भएँ। तर कहाँ चाहिँ इम्प्लिमेन्ट भएको देखियो भन्दाखेरि मोस्टली एजुकेसन सेक्टरमै देखियो। त्योभन्दा बाहेकको इम्प्लिकेसन्स जसले आफूले नै प्रोएक्टिभ भएर कतिपय ठाउँमा आफूलाई प्रेजेन्ट गर्न सक्नुभयो होला होइन, कतिपय ठाउँमा सोसियल वर्कको एजुकेसनको युज चाहिँ यो ठाउँमा हुन्छ भन्न सक्नुभयो होला, उहाँहरूले चाहिँ त्यो काम गरिरहनु भएको छ। मेबी भिजिबिलिटी चाहिँ ठ्याक्कै छैन।
हो।
र यही कुरा गर्दा गर्दा अब हाम्रो खास जे विषय छलफल गर्नु खोजेको त्यो चाहिँ आउँछ नै होइन। सो एजुकेसन मात्र हो कि सरले भन्नुभयो होइन, मलाई पनि मेरो स्टुडेन्ट अहिले भर्खर पढिरहेको 20 इयर्स ओल्ड स्टुडेन्टले पनि त्यही सोधिरहेछ। हाम्रो एक्सपिरियन्समा हेर्दा पनि वरिपरि सर्कल हेऱ्यो भने मेबी एजुकेटर्सै भेटिरहेछौँ जसले चाहिँ सोसियल वर्क एजुकेसनै कन्टिन्यू गर्नुभएको छ।
हजुर।
तर अब खास काम गर्ने ठाउँमा होइन, सोसाइटीमै चाहिँ यो एभिडेन्ट भएन नि त।
हो।
खास हाम्रो विषय नै यही हो छलफलको। सोसियल वर्क एजुकेसन हामीले चाहिँ मान्ने अब एज अ ट्रेनिङ स्टार्ट भएको अराउन्ड 37 38 इयर्स हुँदासम्म पनि अहिलेसम्म पनि हामीले प्रोफेसनल आइडेन्टिटी चाहिँ क्राइसिसमै छ भनिरहेछौँ। We shall talk about that now, होइन सर? सो सरले देखेको चाहिँ यो किन भएन जस्तो देख्नुहुन्छ?
हजुर।
अब सरको आफ्नो एक्सपिरियन्स छ, बाहिर पढेर पनि आउनुभएको छ होइन, यहाँको तौर तरिका सरले बुझ्नुभएको छ, प्लस अब आफै पनि अहिले एजुकेट गर्दै हुनुहुन्छ भनेपछि उता त I think प्रोफेसनलाइज नै छ होइन?
हजुर। हजुर। छ छ।
भनेपछि उताको कन्टेक्स्ट र यताको कन्टेक्स्ट हेर्दाखेरि हाम्रो देशमा चाहिँ किन प्रोफेसनलाइज हुन सकेन जस्तो लाग्छ सरलाई? त्यसैबाट सुरु गरौँला।
हजुर। मलाई चाहिँ हाम्रो कन्टेक्समा चाहिँ कस्तो लाग्छ भने नि, सुरुमा चाहिँ मलाई अलिक गाह्रो गाह्रो लाग्यो यो कुरा बुझ्नलाई।
हजुर हजुर
पछि एमफिल गई पढ्दाखेरि चाहिँ एमफिलमा एउटा कोर्स छ क्या सर, इस्टर्न फिलोसफीवाला हो।
हजुर हजुर राइट राइट
त्यो इस्टर्न फिलोसफीको कुरा पढिसके पछाडि चाहिँ मलाई चाहिँ त्यो के इन्साइट आयो भने नि, एउटा ठ्याक्कै मलाई क्लिक भएको एउटा कुरा चाहिँ हामीले हाम्रो रुट चाहिँ के त, हाम्रो सोसाइटीको भ्यालु के त होइन।
हजुर हो
जस्तो वेस्टर्नर्सहरूले त जे जति पनि काम कुरा गर्छन् भ्यालु ड्रिभन नै काम हो नि त।
हो हो
उनीहरू अलि बढी इन्डिभिजुअलाइज छन्, उनीहरूकोमा इन्डिभिजुअल भ्यालुजहरूलाई इन्डिभिजुअल सोसाइटीको कुराहरू आउँछ।
हो सोसाइटी
हाम्रो के त भन्दाखेरि हाम्रो त ठ्याक्कै उल्टो छ नि त, कलेक्टिभ छ नि त।
हो हो
हाम्रो सोसाइटी त ठ्याक्कै कलेक्टिभ हो। यहाँ जे जति पनि कुराहरू हुन्छन् त्यो एकजना मेरो मात्रै भन्ने हुँदैन नि त, त्यो सबैको हुन्छ नि होइन।
हुँदैन, हो हो
हो, यही कारणले गर्दाखेरि चाहिँ हामीले यो सोसियल वर्कलाई यहाँ पढाइ त सुरु गऱ्यौँ र सुरु गर्दाखेरि चाहिँ ठ्याक्कै यो सोसाइटीको यो भ्यालुलाई चाहिँ टेक्न नसकेको हो कि, त्यसलाई चाहिँ अलिकति बुझ्न नसकेको हो कि जस्तो खालको चाहिँ मलाई लाग्छ कि।
ए अँ अँ
यहाँ पहिल्यैदेखि पनि हाम्रो भ्यालु चाहिँ इस्टर्न फिलोसफीले त हामीलाई सर्भिसलाई फोकस गर्छ होइन।
हो हो
हो, यो सर्भिसमा चाहिँ जहिले पनि कस्तो छ भने you have to bestow your life for the service of others भन्छ नि होइन।
हो हो हो
अनि परोपकाराय पुण्याय पापाय परपीडिनम भन्छ होइन।
अँ अँ हजुर
त्यो भने जस्तै परोपकारको कुराहरू गर्छ, त्यो सबै त एकदम सेवा नै धर्म भने जस्तै सेवा गर सेवा गर भन्छ होइन।
हो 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 हो
सेवा त गर्ने, सर्भिस त गर्ने, त्यो सर्भिसको सेक्टरलाई चाहिँ कसरी प्रोफेसनलाइज गर्ने हो यहाँनिर चाहिँ चुकेको हो कि हाम्रो एजुकेसन नै पनि।
हो हजुर
अनि त्यस्तै गरेर पोलिसी बनाउने सम्बन्धित ठाउँको मान्छेहरूले एजुकेसन यहाँ सुरु गरिसके पछाडि यसलाई चाहिँ कसरी ल्याउने, प्रोफेसनलाइज गर्ने भन्ने कुरामा चाहिँ यो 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 रुटको कुरालाई चाहिँ यहाँनिर चुकेको हो कि जस्तो फिल हुन्छ कि मलाई।
हो
सोसियोलोगको तौर तरिकाहरू चाहिँ यहाँ ल्याएर ठ्याक्कै पढाउन सुरु गऱ्यौँ। अनि त्यो गर्दाखेरि हामीले आफ्नो खालको कुराहरूलाई चाहिँ अलिकति त्यसलाई आफ्नो ढङ्गले चाहिँ मिलाउनु पर्ने के कुराहरू बिर्सेको जस्तो छ।
वेस्टर्नबाट आएकोलाई यता मिलाउनु पर्ने भयो।
हो, भन्नलाई चाहिँ उता पढ्दाखेरि मेरो प्रोफेसरले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो कि social work is always contextual, त्यो कन्टेक्सलाई चाहिँ हेर्नुपर्छ है।
Right.
सोसाइटीको सोसियोलोगको जे जति कुराहरू हामी पढ्छौँ, मेथड्सको कुराहरू, त्यो चाहिँ कन्टेक्स अनुसारले फरक पर्छ।
हो हो हो
त्यही भएर पहिला आफ्नो कन्टेक्स हेर अनि त्यस पछाडि एप्रोप्रिएट मेथड्सलाई चाहिँ अगाडि बढाऊ है भन्नुहुन्थ्यो।
हो हो हो
अनि म उहाँको कुरालाई चाहिँ झलझली सम्झिन्छु क्या। अहिले हामीले चाहिँ ठ्याक्कै कन्टेक्सलाई चाहिँ क्याच गर्न सकिरहेको छैनौँ कि हाम्रो।
हो। सो सरले भन्दाखेरि चाहिँ हामीले पनि पहिला अरू कन्भर्सेसनमा पनि पाएको कुरा चाहिँ हामीले यहाँ लोकल नलेज पनि छ नि त होइन, कतिपय ठाउँमा रेकर्डेड छ, कतिपय ठाउँमा प्र्याक्टिसमा मात्र छ, रेकर्डेड छैन। भनेपछि सोसियल वर्कले जुन भ्याल्युज भनिरहेको छ प्रोफेसनल सोसियल वर्कले, त्यसलाई चाहिँ हामीले लोकलाइज गर्न सकेनौँ भन्ने पनि एउटा कुरा छ।
हो हो
ठ्याक्कै शब्द चाहिँ एकजना साथीले युज गर्नुभएको थियो, माटो सुहाउँदो भएन भन्नुभएको थियो कि। ओके, सो अहिले चाहिँ हाम्रो स्टडीमा पनि त्यो कुरा छ होइन, इस्टर्न फिलोसफी भन्नुभयो सरले।
हो हो
I think मास्टर्समा पनि इन्क्लुड गराएछ क्यारे यो कुरा।
छ छ थोरै।
ब्याचलर्समा चाहिँ I think अहिले एउटा कोर्समा चाहिँ इन्डिजिनियस सोसियल वर्क प्र्याक्टिस भनेर छ होइन।
हो
सो त्यसरी हेर्दाखेरि त्यो इनपुट अहिले दिन थालिएको चाहिँ देखियो। ओके, अब यो हुँदै गर्दाखेरि सरले पाएको डिफ्रेन्सेस चाहिँ कस्तो छ होइन, उताको स्टडी गर्ने तरिका र उता इम्प्लिमेन्टेड जुन हिसाबले इम्प्लिमेन्टेड छ र यता यहाँ त अब प्रोफेसनल सोसियल वर्क एक्जिस्ट गर्दैन भनिरहेको छौँ हामी।
हजुर।
भनेपछि पढाउने तरिका सर आफैले पनि पढाउँदाखेरि डिफ्रेन्स फिल गर्नुभयो होला नि त। त्यहाँको इनपुट र यहाँको इनपुटमा कस्तो फरक पाउनुभयो र त्यसलाई हामीले कनेक्ट गर्न मिल्ने चाहिँ अब हामीले कस्तो तरिकाले चाहिँ हाम्रो स्टुडेन्ट्सलाई नर्चर गर्नुपर्छ होला। At the same time I think हामीसँग त्यो एउटा अर्को रेस्पोन्सिबिलिटी पनि छ कि to ensure that social work is professionalize in Nepal. चाहिँ हामीले कस्तो तरिकाले लोकलाइज गर्न सक्छौँ, त्यो पनि हामीले इनपुट दिन सक्छौँ होला होइन। सो त्यो दुईवटा कनेक्सन चाहिँ educating and linking it with professional activity भनौँ न होइन, लेटर अन त्यो गर्नलाई चाहिँ हामीले कस्तो उपायहरू अप्नायो भने चाहिँ राम्रो होला, कस्तो वेज चाहिँ देख्नुहुन्छ?
हजुर। हजुर। मेन कुरा मैले उता देखेको चाहिँ
हजुर
ठ्याक्कै सोसियल वर्कको मिसन्सहरू छ नि हाम्रो, यो क्युरेटिभ, प्रिभेन्टिभ र रिहेबिलिटेटिभ मिसन भन्छ नि, त्यो मध्ये हामीले कस्तो खालको मिसनलाई क्यारी गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुँदो रहेछ कि सर।
हजुर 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 हो हो हो
अनि उता चाहिँ मलाई यो खालको चिज चाहियो, यो मिसन चाहियो भन्ने कुरा छ होइन, जस्तो प्रिभेन्टिभमा जाने कि क्युरेटिभमा जाने कि रिहेबिलिटेटिभ जाने, अनि त्यही अनुसारले कोर्सको डिजाइन पनि त्यही अनुसारको छ।
हजुर हो
क्लिनिकल पार्टमा फोकस गर्ने कि वेलफेयरलाई एड्रेस गर्ने कि होइन, त्यतापट्टि छुट्टिँदो रहेछ क्या सर।
ए ओके
पढाउने तरिका नै त्यस्तो कि। अनि त्यो कारणले गर्दाखेरि अब जस्तो खालको तरिकाले त्यो लाइन समातेर गयो नि, एक्सपर्टिज त त्यही अनुसारको प्रड्युस हुने भयो नि त सर।
सो विद्यार्थीले नै उसले कन्सियसली म यो पढ्छु भन्ने चाहिँ भयो, त्यो अवेरनेस छ कि छैन विद्यार्थीमा उता?
नै त्योभन्दा पनि होइन, त्योभन्दा पनि यो चाहिँ पोलिसी बनाउने बडीले चाहिँ मलाई यो खालको म्यान पावर चाहिन्छ भन्ने ढङ्गले क्रिएट गरिसके पछाडि हो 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 आफ्नो देशको लागि यो खालको म्यान पावर अहिले जरुरी छ, त्यही भएर तिमीहरूले चाहिँ कोर्स डिजाइन पनि त्यसलाई सुहाउने गरेर मिलाऊ है भनिसके पछाडि युनिभर्सिटिजहरूले कोर्स डिजाइन त्यसरी गर्दो रहेछ क्या सर।
ए ए ओके, आफ्नो देशको लागि। ए राइट राइट राइट। ए ओके
हाम्रोमा चाहिँ एउटा ठ्याक्कै लागि यहाँनिर छ क्या सर, हामीले सोसियल वर्क कस्तो खालको चाहेका हौँ, क्युरेटिभ चाहेको हो कि प्रिभेन्टिभ चाहेको हो कि रिहेबिलिटेटिभ चाहेको हो भन्ने कुरा चाहिँ हामी अलमलमा छौँ क्या सर।
ए
अहिलेसम्म हामी त्यो कुरामा क्लियर छैनौँ, जसले गर्दाखेरि युनिभर्सिटीले पनि ठ्याक्कै त्यसलाई सुहाउने गरेर कोर्स डिजाइन गर्न सकेको छैन।
हो, कोर्स डिजाइन गर्न सकेन।
सबै मिसाउँदाखेरि छ्यासम्यास भइरहेछ क्या।
ए ओके हो हो
अब क्लिनिकल पार्टमा जाने हो भनेदेखि त्यही खालको त्यो मेथडलाई एकदमै धेरै बेसी फोकस गरेर केस वर्क, ग्रुप वर्कलाई, कम्युनिटी अर्गनाइजेसन्सहरूलाई हामीले फोकसिङ गरेर त्यसमा चाहिने स्किल्सहरूलाई अझ बढी इनपुट दिन सक्थ्यौँ।
हो
अनि त्यही अनुसारले त्यसलाई ठ्याक्कै सुहाउने गरेर कुनै एउटा अर्को स्किल एकाडेमीहरू बनाएर ल पढाइ सकिसकेपछि तिमीहरूले यहाँ चाहिँ 6 महिनाको इन्टर्नसिप गर भनेपछि स्किल त एकदम निखारेर आउने भयो नि सर।
हो हो हो
त्यसलाई लिएर गइसकेपछि अनि लाइसेन्सियरको कुराहरू पनि त्यहीसँग जोडिनु भयो।
राइट राइट राइट,
अनि ठ्याक्कै फिल्डमा गएर प्र्याक्टिसमा आउँदाखेरि त एकदम राम्रो ह्युमन रिसोर्स रेडी हुन्छ कि सर।
मिलेको हुने भयो। हो
अब त्यो पनि गर्न सकेका छैनौँ हामीले होइन।
राइट राइट
अनि वेलफेयर म्यानेज गर्नेतिर म्याक्रो लेभलमा हेर्ने हो भनेदेखि कस्तो खालको चाहिएको त होइन। अब जस्तो मैले मास्टर्स चाहिँ मेरो ओरिएन्टेसन चाहिँ म्याक्रो लेभलको हो क्या सर, त्यो पोलिसिजहरू बनाउने, वेलफेयर म्यानेजमेन्ट एडमिनिस्ट्रेसन गर्ने त्यो खालकोमा छ, क्लिनिकल थोरै छ क्या मेरो।
ए ओके हो ए हजुर
अनि हाम्रोमा चाहिँ त्यो पनि छैन क्या, जे जति भएको छन् सोसियल सर्भिसमा, सर्भिसबाट गाइडेड भएर होइन, एकदम इन्डिभिजुअली त्यो कोही व्यक्ति विशेषले मलाई इन्ट्रेस्ट छ भनेको छ, सर्लक्क गरेको छ, त्यो एकदम हापा वाइल्ड भयो कि सर।
यो मलाई एकदम नयाँ लागिरहेको छ यो पर्सपेक्टिभ चाहिँ होइन। सो उता चाहिँ गभर्मेन्टमा अब त्यो बढी भएको भएरै होला होइन, उसले नै डिरेक्टिभ दियो र उसले युनिभर्सिटीलाई डिरेक्टिभ दियो हामीलाई चाहिँ यस्तो खाले ह्युमन रिसोर्स चाहिन्छ भनेपछि कोर्स पनि यसरी नै डिजाइन गर्नु भनियो।
हो हो म
एउटा डिफ्रेन्स चाहिँ त्यहीँ भेटियो। हामीलाई कस्तो खाले ह्युमन रिसोर्स चाहिएको त्यो नै क्ल्यारिटी छैन यो केसमा चाहिँ, हाम्रो केसमा चाहिँ।
छैन हो
ए ओके, सो त्यही अनुसारको स्पेसलाइजेसन पनि हुने भयो, त्यही अनुसारको मेबी सिस्टम पनि बन्ने भयो र लाइसेन्सको कुरा पनि त्यसरी नै अगाडि बढ्ने भयो र प्रोफेसनल हुन सक्यो र त्यो क्यारी अन भइरहेको छ।
हो हो।
एजुकेसनमा चाहिँ कस्तो फरक पाउनुभयो?
मलाई फर्केर यहाँ आइसके पछाडि यहाँको करिकुलम पढाउँदाखेरि मैले फिल गरेको कुरा होइन, अब सुरुको 3 इयर ब्याचलरको कोर्स त मैले अलिकति पढाउन भ्याएँ, त्यसमा केही प्र्याक्टिकल एप्रोचको कुराहरू अलि बेसी थियो।
हजुर हजुर
ल है यति 250 आवर्सको इन्टर्नसिप गर भनेर एक खालको पहिला म्यान्डेटरी त गरेको थियो।
हो हो
त्यसले गर्दाखेरि पनि स्टुडेन्टहरू अलि बढी प्र्याक्टिकल कुरामा एक्सपोज चाहिँ हुने मौका पायो। अनि 4 इयर ब्याचलर ल्याइसके पछाडि त्यसमा अलिकति कमजोरी नै भयो टियुको कोर्समा होइन। त्यो चाहिँ स्वीकार्नै पर्छ नै। सुरुको 2 वर्ष त प्र्याक्टिकल 50 आवर्स भन्यो, अनि त्यो पनि जे गर्दा पनि हुन्छ भन्नुहुन्छ, चाहे इन्टर्नसिप गरे पनि हुन्छ, फिल्डवर्क गरे पनि हुन्छ, सेमिनार गरे पनि हुन्छ भन्ने खालको। त्यसले चाहिँ एकदम अस्पष्ट छ क्या, अलमल। अनि त्यसैलाई भएन, पुगेन, प्र्याक्टिकल our पुगेन भनेर पछाडि थर्ड इयर र फोर्थ इयरमा
I think पहिला त त्यो 2 वर्षको मात्र कोर्स आएको थियो, पढ्दा पढ्दै अनि थर्ड इयर गएर अनि बल्ल फोर्थ इयर गएको।
इन्टर्नसिप गर्ने भन्ने खालको। सुरुमा त 2 वर्ष त हो हो नि, त्यो खालको कुरा भयो। हामी कुन बाटो हिँड्ने भन्ने कुराको अलमलले गर्दाखेरि नै होला त्यो कस्तो खालको स्किल्सहरू इन्हान्स गर्ने। प्र्याक्टिकल कुरा भनेको त स्किल इन्हान्समेन्ट नै हो नि, त्यसमै हामी अलिकति गडबड भएको हो।
हो हो हो
उता चाहिँ कस्तो हुन्छ भने तपाईँलाई ट्याक्कै डेडिकेटेड आवरै हुन्छ क्या सर, क्रेडिट our यति चाहिँ तिमीले गर्नुपर्छ, बस्नु तिमीले यो फिल्डवर्क गर्नुपर्छ है भन्ने खालको।
राइट। हो
त्यसले गर्दाखेरि अब स्टुडेन्टहरू कसस त हुने नै भए।
हो हो
अनि म्यान्डेटरी गरेर यति आवर फुल गर्नुपर्छ भने पछाडि उनीहरूले त्यो सेटअपमै गएर एक सेमेस्टरभरि काम गर्दाखेरि त एकदमै धेरै एक्सपोज हुने भयो, त्यसले उनीहरूको एक्सपर्टिजलाई त निखार्ने नै भयो होइन।
हो हो
त्यो चाहिँ हामीले अलिक गर्न सकेनौँ। अनि यो सेमेस्टरवाला कोर्सहरू जस्तो छ नि, जस्तो पियुमा अनि केयुमा पहिला थियो, अब केयुले त अहिले बन्द गर्यो,
हजुर।
त्यहाँ पनि इन्टर्नसिपहरू त थियो होइन, थर्ड सेमेस्टरमा अनि फिफ्थ सेमेस्टरमा गरेर क्याम्पहरू गर्नुपर्ने, ब्लक प्लेसमेन्ट गरेर त्यो राम्रै खालको कुराहरू थियो।
हो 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 हो
प्लेसमेन्ट चाहिँ ल्याउन त खोजेको, तर मैले अगाडि सुरुमा भने जस्तै यो जिम्मेवार निकायले चाहिँ मलाई यो खालको ह्युमन रिसोर्स चाहिन्छ, त्यही भएर यो खालको प्रड्युस गराइ भने पछाडि बाटो देखाउने काम हुन्थ्यो नि, त्यो नै नभएको कारणले गर्दाखेरि चाहिँ कोर्सहरू अलि अल्मलिएको जस्तो खालको मलाई चाहिँ फिल हुन्छ।
हजुर। हो। अब हाम्रो केसमा चाहिँ I think education start भएर I think हाम्रो चाहिँ मलाई लागेको होइन, हामीले चाहिँ मेबी बटम अप गरेर चाहिँ गर्नु, किनकि हाम्रोमा चाहिँ अब एजुकेसन पनि स्टार्ट भइसक्यो, ह्युमन रिसोर्स त प्रड्युस भइसक्यो, त्यसपछि हामीले यो गर्दा बेस्ट हो, किनकि कतिपय ठाउँमा चाहिँ अब अरू सब्जेक्ट पनि छन् जसले सोसाइटीलाई डिफ्रेन्ट एङ्गलबाट बुझ्न हेल्प गर्छन् होइन, उहाँहरूसँग सरसल्लाह गरेर हाम्रोमा चाहिँ यो सुटेबल हो भन्नुपर्ने चाहिँ हामीले लागेको हाम्रोमा, because हाम्रोमा चाहिँ त्यो सिस्टम छैन होइन।
छ। हो हो, एक्ज्याक्टली हो हो।
ओके, सो अब कुरा गरौँ हामीले कताबाट सुरु गर्दा ठिक होला होइन, किनकि अब त हामी लगभग लगभग क्ल्यारिटीमा आइसक्यौँ। मेबी सुरुमा अस्पष्टता थियो होला, सिलेबस चेन्ज हुनु भने त्यो एजुकेसन सेक्टरको मात्र कुरा भयो होइन, of course which is very important, तर त्यो एउटा part of the whole bigger picture हो। बिगर पिक्चरमा हेर्दाखेरि चाहिँ social work as a profession ensure गर्नको लागि कसरी चाहिँ सुरु गर्दाखेरि ठिक होला जस्तो सरलाई लाग्छ? यो पार्टमा चाहिँ अब सरको आफ्नो एक्सपिरियन्स अनुसार maybe you have an idea also होइन, which can be discussed, यसरी स्टार्ट गऱ्यो भने चाहिँ ठिक हुन्छ कि भन्ने त्यस्तो केही कहिले सोच्नु भएको छ सरले?
हजुर। मलाई लागेको एउटा कुरा चाहिँ जस्तो 2072मा अर्थक्वेक गयो नि सर, ठुलो अर्थक्वेक गयो नेपालमा होइन।
राइट राइट
अनि त्यतिखेर थुप्रै ठाउँबाट रिलिफ डिस्ट्रिब्युसनको लागि भनेर सहयोगहरू पनि आयो।
आयो।
त्यो रिलिफ डिस्ट्रिब्युसन चाहिँ जुन जुन ठाउँमा सोसियल वर्क पढेका साथीहरूले इन्कर्पोरेट गर्नुभयो, कोलाबोरेट गर्नुभयो नि, हो ती ठाउँहरूमा चाहिँ कति मजाले सिस्टमेटिकली रिलिफहरू डिस्ट्रिब्युट भए, मजाले काम भएको देखिन्छ क्या।
हजुर। ओके।
यो कुरालाई चाहिँ ठ्याक्कै हामीले क्यारी गर्दै जानुपर्ने, त्यहाँनिर पनि हामी अलिकति चुकेको जस्तो लाग्छ। हुन त अब हाम्रो नेपाली सोसाइटीमा एउटा कस्तो खालको छ भने नि, खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो, एउटा आवश्यकता पर्यो काम गर्यो, त्यस पछाडि त्यसलाई क्यारी गर्ने, राम्रो कुरा छ भने त्यसलाई क्यारी गर्ने, नराम्रो छ भने त्यहीँ बिसाउने भन्ने खालको कुरा चाहिँ अलिकति हामी गर्न चुक्छौँ क्या सर, मैले देखेको चाहिँ।
हजुर। हो
त्यतिखेर सोसियल वर्क पढेको मान्छेले यति राम्रोसँग त्यो वेलफेयरको कुराहरू, रिलिफको कुराहरू म्यानेज गरेको थियो नि, त्यसलाई मात्रै हामीले क्यारी गर्न सकेको भए एउटा छुट्टै खालको हाम्रो आइडेन्टिटी चाहिँ बन्थ्यो क्या सर।
हो हो
ए सोसियल वर्क पढ्नु चाहिँ पर्ने रहेछ है, सोसियल वर्क पढिसकेको मान्छेले चाहिँ यो ठाउँमा यसरी काम गर्न सक्थ्यो है भन्ने खालको कुरा चाहिँ जिम्मेवार निकायले पनि त्यो चेत पाउँथ्यो, त्यहीँनिर हाम्रो आइडेन्टिटी पनि खुल्थ्यो सर।
हो हो हो।
अनि त्यो त्यतिखेर काम गर्यो, गरेको राम्रो काम गर्यो, स्याबासी दियो, सक्यो क्या। त्यो चाहिँ हामीले क्यारी गर्न सकेनौँ सर।
राइट।
अनि
सो आइडेन्टिफिकेसन चाहिँ अब लङ टर्मसम्म भएन। त्यति बेला निडको बेलामा चाहिँ आइडेन्टिफाई भएको पनि हो, तर अझै पनि त्यसलाई सस्टेन गर्न सकिएन।
हो। हो, सकिएन।
ओके, भनेपछि सरले यो कुरालाई निहालेर हेर्नु पनि भएको छ।
हो, मैले त एकदम मजाले त्यो कुरामा म ख्याल गर्छु क्या यो कुरा चाहिँ। अनि त्यसको लागि चाहिँ त्यहीँनिर एउटा राम्रो काम चाहिँ कसले गरिदिएको भए हुन्थ्यो भने नि, यो यही सोसियल वर्कको लागि भनेर वकालत गर्दै आएको हाम्रो संस्थाले चाहिँ यो विषयमा चाहिँ इनिसिएटिभ लिइदिएको भए त्यतिखेर चाहिँ हुन्थ्यो सर।
हजुर।
किनभने भन्दाखेरि आइडेन्टिटी चाहिँ अरू कोही कसैले आएर ल हो तिमी यो हो भनेर छपक्क दिनेवाला छैन क्या सर।
हो हो हो
त्यो कारणले एडभोकेसी नै गर्नुपर्छ, त्यसको लागि इनिसिएटिभै लिनुपर्छ र त्यसको लागि संस्था जिम्मेवार हुनुपर्छ। इनिसिएसन चाहिँ लिनुपर्थ्यो यो विषयमा। अब सायद त्यतिखेर अब तथाकथित कारणहरू थिए होला नि, त्यतातिर नजाउँ हामी होइन, तर अझै पनि ढिला चाहिँ भएको होइन।
हो, हजुर हजुर।
अनि अहिले मैले देख्न खोजेको चाहिँ कुराहरू कस्तो भने एकाडेमिक्स चाहिँ सधैँभरि प्रोफेसनसँग जोडिनु पर्दो रहेछ क्या सर, त्यो इम्प्लोइमेन्टसँग जोडिनु पर्दो रहेछ क्या।
हो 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 हो
किनभने मान्छेले किन पढ्छ त होइन, मैले यो कुरा केही चिज पढिरहेको छु भने त्यो पढिसकेपछि म के हुन्छु होला भन्ने खालको कुरा चाहिँ सबभन्दा पहिला सोच्दो रहेछ क्या सर।
हो हो। त्यसो हो भने
ज्ञानको लागि मात्र भन्दा पनि त्यो पढिसके पछाडि मैले जब पाउँछु कि पाउँदिनँ, मैले भोलि गएर मेरो आफ्नो लाइफलाई सस्टेन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ एकदम प्राइम हुँदो रहेछ सर।
फिलोसफिकली नै हेऱ्यो भने पनि मैले पढेको कुरा चाहिँ कहाँ काम लाग्छ त?
हो, त्यो कुरा हेर्नु चाहिने रहेछ क्या सर।
त्यसको प्र्याक्टिकल ग्राउन्ड्स भनेकै प्रोफेसन हो फेरि।
हो नि, त्यो त प्रोफेसन हो। अनि नेपालको कन्टेक्समा चाहिँ अझै पनि हामी इन्डिभिजुअल लेभलमा आइसकेका छैनौँ। हामीले इन्डिभिजुअललाई अझै पनि धेरै इन्भेस्ट गर्न सक्ने अवस्थामा छैनौँ होइन। बिस्तारै बिस्तारै त्यो ग्राउन्ड्सहरू, ए इन्डिभिजुअल पनि इम्पोर्टेन्ट हो है, इन्डिभिजुअलका इस्युजहरू पनि हामीले हेर्नुपर्छ भन्ने कुरा त बिल्ड भइरहेछ। तर आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडिको कन्टेक्सलाई मात्रै पनि हेर्दाखेरि पनि हामी त्यो अवस्थामा थिएनौँ नै। भर्खर भर्खर नेपाल चाहिँ एकदमै धेरै त्यो क्राइसिसबाट गुज्रेर तङ्ग्रिन अवस्थामा पुगेको होइन, भर्खर भर्खर उम्किन टाइममा भएको भएर हाम्रा निड्सहरू, हाम्रो फोकसहरू नै डेभलपमेन्ट सेक्टरमा थिएन होइन। त्यही भएर त्यतापट्टि चाहिँ बढी काम भयो कि। अब त्यहीँनिर चाहिँ कहाँनिर हुन सक्थ्यो भने हामीले काम गर्न सक्ने एउटा ठाउँ चाहिँ जस्तो हरेक अर्गनाइजेसन्सहरूलाई नेपाल गभर्मेन्टले सर्टेन केही फन्डहरू चाहिँ होइन सिएसआरमा लगानी गर्नुपर्छ है भनेर लागू गरिदिएको छ नि।
हजुर। हो।
हामीलाई धेरै ठाउँहरू पनि परेन सर, एटलिस्ट अलिक देखिने काम गर्न सकिने ठाउँहरूमा, अर्गनाइजेसन्सहरू, इन्डस्ट्रिजहरूमा सिएसआरको पैसा खर्च गर्नुपर्छ।
हो हो।
अनि कहाँ के गर्ने खर्च गर्ने भने फुटबल खेलेर खर्च गर्ने, क्रिकेट खेलेर खर्च गर्ने, चङ्गा उडाएर खर्च गर्ने, त्यो भइरहेछ क्या सर। यदि त्यो ठाउँमा एटलिस्ट बिएसडब्लु गरेको स्टुडेन्टलाई मात्रै त्यो सिएसआरको जिम्मा लगाइदिन पाएको भए हामीले संरचनाकै कुरा, उसले त ठ्याक्क लाएर पढेर आएको छ नि त सर, यो चिजमा चाहिँ निड छ है, मैले फोकस यहाँ गर्न सक्छु भन्ने कुरा त बुझेको छ नि, त्यहाँ खर्च गरिदिन सक्थ्यो, त्यो पैसा चाहिँ राम्रो काममा जान्थ्यो कि सर।
भनेपछि संरचनाकै कुरा आयो। हो हो। सो सरको भनाइबाट मैले के बुझिरहेको छु भन्दाखेरि अहिले हामीसँग भएकै कुरा सिएसआर is implemented होइन, certain percentage of your profit of the corporate sector चाहिँ सोसाइटीको लागि खर्च गर्नुपर्छ भन्ने एउटा फिलोसफिकल पोलिसी छ, जसलाई चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नलाई यदि सोसियल वर्क पढेको ग्रेजुएटहरूले चाहिँ क्यारी अन गर्नुभयो भने त्यो फन्ड्सको चाहिँ मिनिङफुल इम्प्लिमेन्टेसन हुन्थ्यो भन्न खोज्नुभयो।
छ। हो नि, हो।
So maybe we can start with that भन्ने चाहिँ सरको सजेसन जस्तो लाग्यो मलाई। ओके, यो त अब प्र्याक्टिकल इम्प्लिमेन्टेसनकै कुरा भयो होइन, which is I think possible नै हो।
हो।
सो यो आइडेन्टिफिकेसन भयो भने चाहिँ मेबी एउटा पार्टमा देखियो। अरू केही छ सरसँग त्यस्तो आइडिया?
छ। अझ अर्को एउटा काम गर्न सकिने ठाउँ भनेको चाहिँ कस्तो छ भने सर, थुप्रै प्रोफेसन्सहरूको लागि चाहिँ नेपाल सरकारले लोकसेवासँग कनेक्ट गरिदिन्छ सर।
राइट राइट,
लोकसेवाबाट जब्सहरूको लागि इन्ट्री खोलिदिन्छ नि होइन।
हो, खुल्छ, हो
हो, त्यस्तै गरेर जस्तो हरेक स्थानीय निकायहरूमा नेपाल सरकारले एकजना शासन विज्ञको कल्पना गरेको छ सर होइन। यो लोकल डेभलपमेन्ट एक्टले चाहिँ एकजना शासन विज्ञ हुनुपर्छ, लोकल गभर्मेन्ट त्यो एक्सपर्ट हुनुपर्छ, गभर्नेन्स एक्सपर्ट, अनि उसले धेरै ठाउँहरूमा त्यो काम गर्छ भनेको छ।
हो, हो हो, राइट,
हो, यो ठाउँमा मात्रै पनि लोकसेवाले इक्जाम लिएर होइन, ल यहाँनिर चाहिँ यो शासन विज्ञको रूपमा यो मान्छेलाई अपोइन्ट गर्ने भन्ने कुरा मात्रै त्यो गरिदिन सकेको भए पनि सोसियल वर्करहरूको छुट्टै आइडेन्टिटी बन्थ्यो सर होइन। त्यो इम्प्लोइमेन्ट पनि क्रिएट हुन्थ्यो, आइडेन्टिटी पनि बन्थ्यो क्या सर।
हो भनेपछि अहिले भइरहेको संरचनाको अर्को यो चाहिँ सेकेन्ड सरको सजेसन मैले यसरी बुझिरहेको छु, अलरेडी एउटा संरचना छ जसबाट यस्तो क्वालिफिकेसन भएको मान्छे यस्तो पोजिसनमा चाहिँ ऊ फिट हुन्छ भनौँ एक हिसाबले होइन। सो ऊ सुटेबल हुने भएको भएर उसलाई चाहिँ यो एक्जाम दिएर यो पोजिसनमा खटाइन सकिनेछ भन्ने व्यवस्था चाहिँ हुनसक्छ। सो त्यो एउटा सम्भावना हो। लोकसेवामा चाहिँ समाजमा काम गर्ने मान्छेहरूको लागि चाहिँ त्यो रोलहरू क्लियरली मेन्सन छैन। I think that is possible again होइन।
हो, यो एकदमै पोसिबल कुरा छ होइन।
हजुर,
त्यसको लागि निकै धेरै इफोर्ट पनि जरुरी छैन, छ अलरेडी छ।
जरुरी छैन किनकि संरचना अलरेडी छ। हो हो,
अलिकति पोलिसीमा क्ल्यारिटी भयो भने
I think हामीसँग ह्युमन रिसोर्स पनि I think good इनफै हुनुहुन्छ होला होइन।
छ नि, हो त, गुड इनफै छ नि हामीसँग।
सो त्यो अर्को पार्ट भयो है, जसमा चाहिँ मेबी हामीले जसरी पहिला एक हिसाबले एडभोकेसी गरिरहेको थियौँ होइन, हामीलाई चाहिँ एउटा छुट्टै मोनिटरिङ बडी नै चाहिन्छ भन्ने त्यस्तो खाले ठुलो रिक्वायरमेन्ट पनि जरुरी रहन्छ।
कहीँ देखिएन यो कुराहरूमा त अहिले।
हो, यसरी चाहिँ कन्टेक्स्टलाइज हुनसक्छ सोसियल वर्क प्रोफेसन नेपालमा।
हो।
ओके, हामीले अघि सरले इन्डिकेट गरिसक्नुभयो कलेक्टिभ छ हाम्रो सोसाइटी होइन, हामी चाहिँ कम्युनल हिसाबले फङ्सन गर्ने रियालिटीमा छौँ।
हो।
Most of the development activities, development sector popularly known as NGOs, INGOs होइन, डेभलपमेन्ट सेक्टर र सोसियल वर्क जसलाई हामी प्रोफेसनल सोसियल वर्क भनेर इन्डिकेट गरिरहेछौँ, त्यसमा डिफ्रेन्स छ कि are they similar in your view?
हजुर।
कस्तो लाग्छ सरलाई?
यो विषयमा मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेको सबैभन्दा ठुलो निड चाहिँ पेटको निड हुँदो रहेछ कि सर।
हजुर,
जबसम्म पेटको इस्यु सल्भ हुँदैन नि, अरू कुराहरू चाहिँ सबै हिपोक्रेसी नै हुँदो रहेछ सर।
ओके,
नेपाली सोसाइटी वास्तवमा भन्यो भने एकदमै धेरै सन्तोषी हुन् क्या,
राइट राइट,
धेरै कुरा नै आवश्यकता छैन। पछिल्लो यो 2062-63 पछाडि एक खालको जुन किसिमले त्यो पिसफुल मोडमा नेपाल पोलिटिकल्ली अगाडि बढ्यो नि, यो डेभलपमेन्ट सेक्टरतिर गयो कि हाम्रो फोकस नै होइन।
हो हो हो
सोसियल डेभलपमेन्टले चाहिँ अनि फेरि यो इकोनोमिक इन्डिकेटरलाई मात्रै त एड्रेस गर्दैन होइन, अरू पनि थुप्रै ह्युमन डेभलपमेन्टका इन्डिकेटर्सहरू पनि जरुरी छन् भनेर त्यहाँनिर गयो।
हो हो
त्यसको लागि सपोर्ट गर्नलाई थुप्रै एनजिओ आइएनजिओजहरू आए, सोसियल वर्कसँग रिलेट गरेर उनीहरूले त्यतातिर अगाडि बढ्यो।
हो हो
तर अझै पनि हामीले यो इन्डिभिजुअल लेभलमा इन्डिभिजुअलका इस्युजहरूलाई अझै ख्याल गर्न नसकिरहेको कारणले गर्दाखेरि सोसियल वर्कमा त त्यो दुइटै बराबरी आउँछ नि, इन्डिभिजुअलका इस्युजहरू, इन्डिभिजुअललाई कसरी होइन वेलबिङ गरेर मेन्टेन गर्ने भन्ने कुराहरू पनि आउँछन्, त्यतातिर ख्याल गरिरहेको छैनौँ हामीले छ अहिले।
हो हो, त्यो अर्थमा चाहिँ फरक हो,
हो, त्यो अर्थमा फरक हो, अदरवाइज गर्ने काम त लगभग उस्तै उस्तै हो,
तर गर्ने काम त लगभग उस्तै उस्तै नै भयो। सो त्यहाँ पनि कन्टेक्स्टलाइज गर्न सकिने ठाउँहरू चाहिँ छ।
सकिने ठाउँ छ
र अहिले हामीले देखेको पनि अब मोस्टली अब फर इक्जाम्पल एजुकेसनमै हामीले फिल्ड वर्क प्लेसमेन्ट भन्दाखेरि मोस्टली डेभलपमेन्ट सेक्टरमै भएका संस्थाहरूमा पठाउँछौँ।
नै मै भयो। हो,
सो त्यसरी क्लोज लिङ्क चाहिँ छ भन्न मिल्यो।
हजुर,
Okay, most of the practices चाहिँ अब म्याक्रो र मेजो लेभलमै देखिन्छ होइन। एउटा रिसेन्टली आएको लाइटमा आएको कुरा चाहिँ मेबी it's not त्यो एकदमै एक्सपान्सिभ चाहिँ छैन अहिले, तर because modernization is being experienced, त्यो कारणले गर्दाखेरि मान्छे अलि इन्डिभिजुअलिस्टिक चाहिँ भइरहेछन्।
छन्, हो,
र फेरि यो डिग्निटीसँग पनि जोडिने कुरा हो। कतिपय प्र्याक्टिसेसमा चाहिँ मलाई चाहिएको छ कि छैन जरुरी भएन, तर इम्प्लिमेन्टेड चाहिँ छ होइन।
हो,
मेबी मेरो कम्युनिटीमा इम्प्लिमेन्टेड होला सर्भिसेसहरू, त्यस्तो खाले प्रावधानहरू, त्यस्तो खाले प्रोभिजनहरू छन्। तर अब अहिले नयाँ डाइनामिक्स चाहिँ मैले एकदम लिमिटेड मान्छेले कुरा गर्नुभएको छ, यो चाहिँ मोडर्नाइजेसन बढिरहेको, इन्डिभिजुअलाइजेसन पनि के अरे इन्डिभिजुअलिस्टिक पनि भइरहेको सोसाइटी, त्यस कारणले गर्दाखेरि मलाई चाहिने सर्भिस चाहिँ पाएदेखि चाहिँ म लिन्थेँ भन्ने खाले कि थोरै हुनुहुन्छ होला हुन चाहिँ, तर मान्छेले सर्भिसै नपाएको भएर कि इन्डिभिजुअल चाहिँ सर्भिसबाट वञ्चित हुनु परेको अवस्था।
हो,
सो अघि सरले जुन इन्डिभिजुअल माइक्रो लेभलको कुरा गर्नुभयो, इन्डिभिजुअल केयरको होइन, त्यो त्यस्तो कुनै इन्स्टेन्सेस पाउनु भएको छ जहाँ चाहिँ ओके माइक्रो लेभलमा पनि काम चाहिँ हुन सक्ने रहेछ है नेपालमा?
मलाई चाहिँ कस्तो लाग्छ भने सर, पछिल्लो टाइममा आएर चाहिँ अलि बढी हामी इन्डिभिजुअल फोकस चाहिँ भइरहेछौँ नै।
हो
त्यसले गर्दा इन्डिभिजुअलका इस्युजहरू अलि बढी आएको छ, जस्तो कन्फिडेन्सियालिटीलाई प्रायोरिटाइज गर्ने कुराहरू त आएको छ नै। सोसियली इन्क्लुड गर्नुपर्ने सबैभन्दा पहिला मेन कुरा त सोसियली कसरी एडजस्ट गराउने होइन, उसको साइकोसोसियल एडजस्टमेन्ट कसरी मिलाउने भन्ने कुराहरू छ नि।
हो
अनि त्यो काम चाहिँ कसले गर्न सक्छ भने एउटा सोसियल वर्क पढेको मान्छेले मात्रै बुझ्न सक्छ, गर्न सक्छ क्या सर। एरिया एक्सपान्ड भइरहेछ, पछिल्लो टाइममा निड बढेको छ। त्यो ठाउँमा पनि आज सोसियल वर्करहरूले नै माइक्रो लेभलमा सर्भिस प्रोभाइड गर्न सक्ने अवस्था बनेको भए हामीले अझ बढी एउटा वान स्टेप अगाडि बढेर काम गर्न सक्छौँ कि।
भनेपछि सरले त्यो निड पनि देख्नु भएको छ र अघि हामीले भने जस्तो ह्युमन रिसोर्स पनि छ नि त, नभएको चाहिँ होइन, र मान्छेहरूलाई त्यस्तो सिचुएसन पनि फेस गरिरहनु भएको छ उहाँहरूले, जसलाई हामीले मेबी क्लाइन्ट भन्न सक्छौँ होइन, र जसले चाहिँ आफूलाई चाहिएको सर्भिस आफैले एक्सेस गर्न खोजिरहनु भएको छ, त्यो रियालिटी सरले देख्नु भएको छ।
छ, हो हो छ, खोजिरहनु भएको छ, हो छ छ,
ओके, र त्यो रियालिटीमा सोसियल वर्कले गर्नु मिल्ने कामहरू छ, अफकोर्स रिस्पेक्टिङ अदर प्रोफेसन्स, जसमा चाहिँ हामीले सँगै काम गर्न सक्छौँ।
सक्छौँ।
मोस्टली अहिले रिसेन्टली माइक्रो लेभलमा आएको एक दुईवटा अरू कुराहरू जस्तो स्कुल सोसियल वर्क, लिगल केसेसमा, साइकोलोजिकल केसेसमा, साइकेट्रिक केसेसमा सोसियल वर्कको इन्टरभेन्सन हुन सक्ने ठाउँहरू चाहिँ त्यसो एरिया चाहिँ निकै रहेछ भन्ने बुझ्यो।
छ नि सर।
दायरा अलिकति फराकिलो भयो कि जस्तो मलाई चाहिँ लागेको, मेरो पर्सनल भ्यू यो होइन। रिसेन्टली गभर्मेन्टले जुन हिसाबले प्रोभिजन्स बनाइरहेको छ र जुन हिसाबले इम्प्लिमेन्ट गरिरहेको छ, त्यो अर्थमा चाहिँ संरचना ठ्याक्कै यही क्लियर यही सोसियल वर्ककै संरचना भन्ने नभए पनि हामीसँग अलरेडी एक्जिस्टेन्ट संरचना पनि रहेछन्। हामीले गरिरहेको कामहरू गरि नै रहेका छौँ, खालि त्यसलाई अलिकति सिस्टमेटिक चाहिँ बनाउनु पर्यो।
हो, अलिकति सिस्टमेटिक बनाउनु पर्ने।
अब सरको कुनै एक्सपिरियन्स जुन चाहिँ पढ्दाखेरि आफूले भोग्नुभएको कुरा होइन, नलेज बेसले दिएको कुरा जुन चाहिँ अहिलेसम्म पनि अप्लाई गरिरहनु भएको छ है, त्यस्तो कुनै एक्सपिरियन्स सेयर गर्नु मिल्छ भने त्यसबाट कन्क्लुड गरौँ त।
हजुर, मेरो बेस चाहिँ नलेज बेस चाहिँ माइक्रो लेभलको भयो सर।
हजुर,
मैले माइक्रो लेभलमा इन्डिभिजुअल लेभलमा चाहिँ अलिक कम कम काम गरेँ। त्यसले गर्दाखेरि चाहिँ एउटा वेलफेयर कसरी म्यानेज गर्ने भन्ने कुरामै मैले फर्केर आइसके पछाडि चाहिँ सानो एउटा काम सुरु गरेँ कि सर।
ए हजुर,
जस्तो रिसाइकलहरू गर्ने होइन, रिसाइकल गर्नेवाला कुराहरू, वेस्ट म्यानेजमेन्टको।
वेस्ट म्यानेजमेन्टतिर हजुर,
अनि त्यसबाट बनेको प्रफिटको चाहिँ 5% जति चाहिँ यो स्कुल गोइङ स्टुडेन्टहरूलाई स्कलरसिपको रूपमा मैले डोनेट गरेँ कि।
ए नाइस,
त्यो हाम्रो एउटा सानो अर्गनाइजेसन छ, त्यसबाट गर्थ्यौँ।
हजुर,
अनि पछाडि चाहिँ म अलि बढी यो एजुकेसनमै फोकस भइसके पछाडि चाहिँ मैले त्यो साथीहरूलाई जिम्मा लगाइदिएँ।
ए हजुर,
अनि तैपनि त्यसमा बनेको प्रफिटहरू चाहिँ अझै पनि सर्भिसमा हामीले लगाउन त लगाइरहेछौँ होइन।
ए
अनि त्यो चाहिँ कस्तो भयो भने एक खालको मेरो सोसियलको ओरिएन्टेसन भएको कारणले गर्दाखेरि मैले गर्न सकेँ होइन।
हो
त्यसरी गर्न मन भएका त हामीसँग थुप्रैजना हुँदो रहेछौँ क्या सर हामीसँग।
हो,
तर कसरी गर्ने, त्यसलाई राम्रो च्यानल कसरी मिलाउने भन्ने कुरा चाहिँ आइडिया नहुँदाखेरि त्यो मन भइकन पनि त्यो रिसोर्स चाहिँ राम्रोसँगले सदुपयोग हुन सकेन क्या सर।
मोस्टली रिसोर्स युटिलाइजेसन पनि भयो र सस्टेनेबिलिटी पनि कुरा हो।
सस्टेनेबिलिटी पनि भयो होइन।
हजुर,
त्यतापट्टि चाहिँ अलिकति हामीले च्यानलिङ गरिदिन सकेको भए, गरिदिन पाएको भए त्यो चाहिँ अझ बढी सिस्टमेटिक हुन्थ्यो क्या सर।
हो, भने सरको एक्सपिरियन्समा चाहिँ आफूले पढेको कुरा ठ्याक्कै इम्प्लिमेन्ट गर्न पाउनु भयो सरले।
हो हो।
यही कुरा चाहिँ यदि कसैले सोसियल वर्क पढ्यो भने मेबी आफ्नो थट्सलाई मटेरियलाइज गर्न सक्छ, रिसोर्स पनि म्यानेज गर्न सक्छ र सस्टेनेबल पनि बनाउन सक्छ भन्ने बुझेँ मैले।
हजुर
ओके, हुन्छ सुन्दर सर, अब फर्स्ट टाइम हामी यसरी यो प्लेटफर्ममा यसरी छलफल गर्दैछौँ, यसको एनालिसिस पछि अरू भ्यू पनि आउला, पछि फेरि हामीले बोलायो भने आउन सक्नुहुन्छ होला है।
हजुर हजुर। ए sure sure, why not, why not.
र अब एउटा लास्ट क्वेसन मेरो होइन,
हजुर।
अब इनिसिएसनहरू त भइ पनि रहेछ, कतिजनाले लिइ पनि रहनु भएको छ, कन्टिन्यू पनि गरिरहनु भएको छ आफ्नै आफ्नै तरिकाले, यो कलेक्टिभ एफर्ट नै हो। सरले पनि अब एजुकेट गरिरहनु भएको छ र आज मैले बुझेँ झन् क्लियरली माइक्रो लेभल ओरिएन्टेसन छ सरको भनेपछि नेपालमा प्रोफेसनलाइज गर्नलाई सोसियल वर्कलाई
हजुर
सरको चाहिँ त्यो एउटा कसो भन्ने एकदमै त्यो कमिटमेन्ट भनौँ न होइन, त्यो चाहिँ छ नै है।
हजुर।
सरले एजुकेसनबाट त्यो गरिरहनु भएको छ, तर भोलिको दिनमा यदि पऱ्यो भने ल म पनि छु है भनेर सर अगाडि आउनु रेडी हुनुहुन्छ?
एकदम, एकदमै, एकदम।
सो माइक्रो लेभलमा केही पऱ्यो भने हामी सुन्दर सरलाई सम्झिने।
Sure.
हुन्छ, thank you so much.
Thank you.